कैयौँ भक्तहरूको घरमा पूजापाठ गर्न जान्छु, विश्वास गरेर आज गुरु आएको छ घरमा पूजा गर्ने भनेर बिहानैदेखि उठेर चोखो निदो भएर पूजा गर्छ। त्यो पूजा गर्ने आमा बाबाको छोराछोरी देखै पर्दैन हौ, त्यहाँनिर देखै पर्दैन, किनभने उसलाई त्यसको प्रभाव परेकै छैन बिचरा। विजय दशमीको सिलसिलामा चाडपर्वको नाममा पूजापाठको नाममा निर्दोष प्राणीहरूको प्राण हत्या गरेर कुनै न कुनै जन्ममा तपाईँ हाम्रो माता र पिता भएको ती प्राणीहरू यो जीवनमा हामीलाई जन्म दिने, यसै जीवनमा मात्रै जन्म दिने माता पिता गुण तिर्न सक्दैन, ऋण तिर्न सक्दैन। हामी सधैँ ऋणी हुन्छौँ। हामीले सम्पत्ति उपहार दिएर जन्मदाताको ऋण तिर्न सक्ने कुरा नसोचे पनि हुन्छ। यो धरती, यो ब्रह्माण्डमा 3 पटकसम्म काँधमा बोकेर परिक्रमा गर्दा पनि गुण तिर्न सक्दैन, ऋण तिर्न सक्दैन। तर हामीले यदि कुशल कर्म गर्यौँ, यदि हामीले पुण्य कर्म कुशल कर्म गर्यौँ भने आफ्नो जीवन सार्थक बनी र आफूलाई जन्म दिने जन्मदाताहरूको गुण र योगदानको भार चुक्ता गर्न सक्ने कुरा बुद्धले बताउनु भएको छ। त्यसै गर्दा यो विषय बेलामा अधिकांश हिमाली क्षेत्रको जनसमुदायमा चाहिँ पितृपूजा भनेर गर्ने चलन छ। यो पितृपूजाको प्रसङ्ग पनि के हो भने पितृ स्वयं आफै भगवान होइन। पितृ बितेर जानुभएको जति पनि पितृहरू हुनुहुन्छ आफ्नो कर्मको कारणले गर्दा कोही राम्रै ठाउँमा जन्मेर सुखको जीवन भोग गरिरहेको होला, कोही दुर्गतिमा जन्मेर दुःख तनावको जीवन भोग गरिरहेको हुनसक्छ। यसरी हामीले एक एक वर्षमा समय समयमा मान्छेले भन्ने गर्छ, कार्य घेवाहरू गरिसकेपछि फेरि वर्ष वर्षमा यो मरिसकेको मान्छेको नाम किन पूजा गर्नु पर्यो भन्ने कुराहरू आउँछ। यो एकदम महत्त्वपूर्ण छ। यसमा दुईवटा कारण जोड्न जान्छ। पहिलो कारण त त्यो दिवंगत भएर जानुभएको पितृहरू हामीले सम्झिन सक्ने सम्झिन नसक्ने कयौँ अनगिन्ती छ। हामी पनि एक दिन परलोक भएर जाने हो। उहाँहरूको नाममा हामीले पूजापाठ गरेर पुण्य सञ्चय गर्ने हो भने त्यो पुण्यको प्रभावले यदि उहाँहरू सुख शान्तिको जीवन जिइरहेको छ भने पुण्यको प्रभावले अझै उच्च उच्च कोटीमा जन्मेर बोधित्व प्राप्त गर्न सक्ने पुण्यको प्रभाव पर्न जान्छ। त्यो फाइदा छ। अर्को फाइदा, यदि उहाँहरू पशुलोक, प्रेतलोक, नर्कलोक जस्तो दुर्गतिमा जन्मेर दुःख कष्टको जीवन जिइरहेको छ भने हामीले पूजापाठ गरेर पुण्य सञ्चय गरेको पुण्यको प्रभावले दुर्गतिबाट चाँडोभन्दा चाँडो मुक्त भएर चाहिँ सुगति प्राप्त गर्न सक्ने पुण्यको प्रभाव पर्न जान्छ। त्यो फाइदा छ। त्यो धर्म ग्रन्थ अनुसारको कर्म हेतु फलमा आधारित फाइदाको कुरा भयो। अब हामी मानव समाजमा आफूलाई जन्म दिने जन्मदाताहरूलाई किन हामीले सम्मान गर्नु पर्यो त? हामीले गुण तिर्न सक्दैनौँ। जीवित हुँदाखेरि आफ्नो बाबा आमाले राम्रो चित्त बुझ्दो तरिकाले सेवा सत्कार गर्न सक्यो या सकेन? आज जीवित हुने मान्छेहरू त एकदमै भाग्यमानी हो। अहिले जीवित हुँदा नै आफ्नो अब जन्मदाताले चिन्ने काम गर्नुपर्छ, सेवा गर्ने काम सोच विचार लिनुपर्छ। यो हाम्रो लागि एक पटक मात्रै आउँछ बाबा आमाको सेवा गर्ने यो अवसर चाहिँ पुण्य कमाउने उपाय हो यो पनि, बाबा आमाको सेवा गर्नु। यदि कुनै कारणवश बाबा आमाहरू चाहिँ परलोक भएर गयो भने हामीले पश्चाताप हुन्छ, त्यति बेला बल्ल हामीलाई आवश्यकको महसुस हुन्छ र त्यति बेला हो मैले मेरो बाबा आमालाई राम्रो सुख र शान्ति र सन्तुष्टि तरिकाले मैले सेवा सत्कार गर्न सकेन। जब तपाईँमा त्यस्तो पश्चातापको भावना आउँछ नि, अनि आज राम्रो बाबा आमाको गुण सम्झिने छोरा सन्तानले अक्षय कोष स्थापना गर्नु, आफ्नो जन्म स्थलहरूमा गएर स्कुलहरूमा पनि अक्षय कोष स्थापना गर्नु, चौतारा बनाउनु, धारा पँधेरो बनाउनु, धर्मशाला बनाउनु, होइन, वृद्धाश्रमतिर गएर चाहिँ दानहरू गर्नु, आफ्नो पितृहरूको स्मृतिमा यो खालको कुशल कर्म गर्छ भने यो साह्रै राम्रो संस्कार हो नि। धार्मिक हिसाबबाट पनि अपार पुण्य प्राप्त हुने एउटा माध्यम हो। मानव समाजमा पनि एउटा नैतिकताको आधारमा हेर्ने हो भने यो साह्रै राम्रो संस्कार हो। यसै संस्कारलाई कायम राख्दै वर्ष वर्षको तिथि पारेर पितृहरूको लागि पूजापाठ गर्ने, पितृहरूको स्मृतिमा पूजा गर्ने, पितृको स्मृतिमा पूजा गर्ने भने पनि बौद्ध धर्म तरिका अनुसार हामीले तरिका जाँदाखेरि कुनै कुनै ठाउँमा घेवा गर्ने ठाउँ, जस्तै बेलायतमा BCC UK भित्र पूजा गरिरहँदाखेरि माथि भगवान् बुद्ध त्रिकायहरूको प्रतिमा सजिएको छ, माथि चाहिँ बौद्ध ग्रन्थहरू काय वाका चित्तको प्रतिमाहरू सजिएको छ, यज्ञ सजाएको छ, एकतिर पितृको फोटो चाहिँ सजाएको छ। अनि हामी कैयौँ कैयौँ भक्तजनहरू आउँछ, भगवान्तिर ढोक गर्ने हो कि पितृको फोटोतिर ढोक गर्ने, त्यहीँ अल्मलिने गर्छ फेरि त्यहाँनिर। यो हामीले बुझ्नु आवश्यक छ। हामीले ढोक गर्ने, शरणमा पर्ने, हामीले प्रार्थना गर्ने पितृलाई होइन, त्रिरत्नलाई हो। त्रिरत्नलाई ढोक गर्ने, त्रिरत्नलाई प्रार्थना गर्ने, के भनेर प्रार्थना गर्ने? हाम्रो पितृलाई बचाइदेऊ भनेर प्रार्थना गर्ने हो नि। आज पितृ राम्रो ठाउँमा जन्मेको छ या नराम्रो ठाउँमा जन्मेको छ त्यो त हामीलाई थाहा छैन, तर उहाँलाई उद्धार गर्न सक्ने, सुगतिमा पुर्याउन सक्ने को हो त भन्दा त्रिरत्न हो। त्रिरत्नको शरणमा जाने हो, पितृलाई सम्झना गर्ने, भगवानलाई प्रार्थना गर्ने हो नि। त्यसैले पितृ एउटा मानव समाजमा नैतिकताको आधारमा आफ्नो पितृलाई एउटा सम्मान स्वरूप फोटो राख्ने संस्कार आफैमा राम्रै छ, त्यो नराम्रो होइन। तर तरिका हामीले जान्नु पर्यो कि त्यो फोटोतिर फर्केर चाहिँ ढोक गर्नेले पुण्य आर्जन गर्ने होइन, झन् पुण्य थाम्न नसक्ने समस्या पो उत्पादन हुन सक्छ झन् उसले। यो हामीले बुझ्न आवश्यक छ। पितृलाई आफ्नो घरमा बितेर जानुभएको पितृहरूको फोटो छ भने र राम्रो ठाउँमा सजाएर राख्नुहोस्, तर पूजा गर्ने ठाउँमा भगवान बुद्ध गुरु रिम्पोछेको थङ्क फोटोसँगै टाँसेर नराख्नुहोस्। फेरि त्यो अलिकति चाहिँ के हुन्छ भन्यो भने पितृलाई तार्ने, संसारलाई भवचक्रबाट मुक्त गराउने भनेको त्रिरत्न हो। आज त्यो पितृहरू कुन लोक धातुमा जन्मेर दुःख पाइरहेको छ या सुगतिमा जन्मेको त्यो थाहा छैन। ब्राह्मण शङ्कर आचार्यको कथा प्रसङ्ग यहाँ जोडिन आउँछ। फेरि धेरै दुःख पाउनुभयो उहाँले है, नर्कको कुण्डमा जन्मेर आफ्नो शिष्यहरूलाई समाचार पठाउनु भयो र भगवान् बुद्धको शिष्य भिक्षु मङ्गलपुत्र र सारीपुत्र भिक्षु गएर चाहिँ ओहो शङ्कर आचार्य भनेको त वैदिक सनातन हिन्दू धर्मको एक मात्रै गुरु महाराज हो, कस्तो गुरु पनि नर्कमा जन्मेको कस्तो खालको हो र? र उहाँ गुरुको प्रतिमा बनाएर, मूर्ति बनाएर, छेतेन बनाएर वा गुरुको चाहिँ थङ्का बनाएर चाहिँ आरती भजन गर्ने, ढोक गर्ने, पूजा गर्नाले जति जति पूजा गर्छ, जति जति ढोक गर्छ त्यति त्यति नै उहाँ नर्कमा चाहिँ हतियार बर्सिँदो रहेछ उहाँलाई फेरि है, धेरै दुःख पाउने रहेछ। हाम्रो पितृहरू यहाँ हामीले पूजा गरौँ, जति जति चढाएको छ ढोकेको छ, पुण्य थाम्न नसकेर झन् उहाँलाई झन् झन् भारी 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 गरुङ्गो हुँदै जान्छ। त्यसै गर्दाखेरि यो तरिका जानेन भने त्यो समस्या हुन्छ। त्यो समस्या भएको थाहा भएर मङ्गलपुत्र भिक्षुले मानव धरतीमा आएर तपाईँहरूको गुरु महाराज यस्तो दुःख पाएको छ भन्दाखेरि यसले त हाम्रो धर्मलाई त विरोध गरे गर्यो, हाम्रो गुरुलाई पनि आलोचना गर्ने भनेर सबै मिलेर कुटपिट गर्न थाल्यो उहाँलाई त बिचरा है। त्यस्तो कथा प्रसङ्गहरू छ। र पछि सत्य भन्ने कुरा सत्यता नै हुन्छ। त्यसै गर्दा दिवंगत पितृहरूको स्मरण गर्ने, फोटो राख्ने आफैमा राम्रो संस्कार हो। हामीले फोटो राख्ने, पूजापाठ गर्ने संस्कार बसाल्नुपर्छ र यस्तो संस्कार हामीले हाम्रो भावी सन्तान छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ। हामी पनि एक दिन मरेर जान्छ, हाम्रो लागि हाम्रो नाममा कमसेकम पूजापाठ गरेर पुण्य कमाउने मौका त पाउँछ नि उनीहरूले। त्यो पुण्य बितेर जानुभएको पितृको लागि मात्रै होइन, बितेर जानुभएको पितृको लागि पूजापाठ गर्छ भने त्यो पुण्य त धेरै पुण्य त हामी जीवित रहेकोले पो पाउने हो त। बितेको गएको पितृले पायो या पाएन भन्ने कुरा त हाम्रो विश्वासले निर्धारण गर्ने तत्त्व हो। त्यो त पुण्य प्राप्त हामीलाई हुने हो। त्यसकारण हाम्रो कारणले गर्दा भविष्यमा आउने भावी सन्तानहरूले पुण्य लाभ गर्ने एउटा संस्कार, एउटा नैतिकताको आधारमा पनि आफूभन्दा अग्रज र आफ्नो अभिभावक जन्मदाताहरूलाई सधैँ सदा सर्वत्र मान सम्मान गर्नुपर्छ र सेवा सत्कार गर्नुपर्छ भने संस्कारको विकास बितेर गएको वर्ष वर्ष दिनमा पूजापाठ गर्छ भने त्यसले त्यो संस्कार सिकाइरहेको हुन्छ। वास्तवमा यो हामीले बुझ्न आवश्यक छ। र यही प्रसङ्ग सँगसँगै हामी बौद्ध मार्गीहरू आज विश्वको विभिन्न ठाउँबाट यो दशैं पर्वमा चाहिँ धेरै हिंसा हुने भएको कारणले धेरै गुम्बाहरूमा, कुनै गुम्बामा न्युनी व्रत राखिएको छ, कुनै गुम्बाहरूमा कङ्ग्युर वाचन भएको छ। अहिले पोखरा बौद्ध आर्गुङ सदन मेरो गुम्बामा कङ्ग्युर पाठ वाचन भइरहेको छ। एवं प्रकारले धेरै नेपालको अधिराज्यभरिको धेरै गुम्बाहरूमा चाहिँ न्युनी व्रत, मणि जप पूजाहरू भइरहेको छ। र त्यस्तै गरी आज यसै नवदुर्गभित्र आज अष्टमीको दिनदेखि विशेष गरी हिंसा हुने, हत्या हुने काम बढी हुने भएको हुँदा आज बीसीसी लन्डन ब्रान्चले आज हामी संयुक्त रूपमा यो पूजा अनुष्ठान, मोलमपाठ वाचन, धर्मदेशना यो कार्यक्रम आयोजना गर्नु आफैमा अति नै पवित्र र अति नै प्रभावकारी। किन प्रभावकारी हुन्छ भन्दाखेरि मानिसलाई भोग लागेको बेलामा दिएको खाना विशेष प्रकारको राहत हुन्छ, तिर्खा लागेको बेलामा दिएको पानी विशेष प्रकारको राहत हुन जान्छ, आपत्ति विपत्ति परेको बेलामा पुर्याएको सहयोग विशेष प्रकारको सहयोग हुन्छ। आज दुःख कष्टले तडपेर निर्दोष प्राणीहरूको ज्यान गुमेरेको हिंसा भयो, यस्तो अवस्थामा सञ्चय गरेको पुण्य अरू समयमा सञ्चय गरेको पुण्यभन्दा विशेष प्रकारको हुन्छ, विशेष प्रकारको प्रभावकारी हुन्छ। यसै कुरालाई दृष्टिगत गर्दै आज हामी सबै थोरै समय भए पनि हामीले मणि जप गरौँ, ती प्राणीहरूको मोक्ष मुक्तिको कामना गरौँ। भविष्यमा ती आज अज्ञानताको कारणले गर्दा पशु प्राणीहरूको बलि चढाएर पूजा गर्न सक्यो भने मनोकांक्षा परिपूर्ति हुन्छ भने जुन विश्वासमा अल्झिरहेको ती व्यक्तिहरू चाहिँ हाम्रै दाजुभाइहरू हुन्, हाम्रै सन्तानहरू। उहाँहरूमा पनि भगवान बुद्धको यो ज्ञानको प्रज्ञाको ज्योतिले उहाँहरूको लागि पनि प्रभाव पारेर चाँडोभन्दा चाँडो करुणा, मैत्रीय, मुदित, उपेक्षा जस्तो बोधिचित्तको वासनाले उहाँहरूको मनमा पनि भरपुर हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। र यो सँगसँगै आज चाहिँ अब हामी मोलम पाठहरू वाचन गर्ने कार्यक्रमहरू रहेको छ र यो विश्वको विभिन्न ठाउँबाट पनि यहाँ सामाजिक सञ्जालहरूबाट पनि प्रत्यक्ष प्रसारणहरू हेरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ। सम्पूर्ण भक्त सज्जनहरू र आज विशेष गरी बीसीसी लन्डन ब्रान्चले यो पूजा कार्यक्रम र यो प्रवचन धर्मदेशना कार्यक्रम आयोजना गर्नुभएकोमा तपाईँ आयोजक परिवारप्रति हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त तपाईँ भक्त सज्जनहरू आफ्नो अमूल्य समय खर्चेर आज यहाँ आउनुभयो। तपाईँहरू सबैजना पुण्यको भागीदार हुनुहुन्छ। तपाईँहरूले आज गर्नुभएको यो पूजा, यो संस्कार, यो पुण्य सञ्चय गर्ने संस्कारले भविष्यमा निरन्तरता पाउँदै जानको लागि हामी अभिभावक स्वयं पुण्य कार्यमा संलग्न हुनु आवश्यक छ। पुण्य कार्य तपाईँ अभिभावकबाट नै तपाईँको घरमा सुरुवात हुनु आवश्यक छ। तपाईँले पुण्य कार्य गर्ने, पूजापाठ गर्ने यो सुसंस्कारको सुरुवात तपाईँबाट हुन सकेन भने तपाईँले जन्माएको छोराछोरीहरू साह्रै ठुलो अन्यलमा पर्न जान्छ। हामीले पाप पो गरिरहेको छु कि भन्ने हुन्छ। आज छोराछोरीहरूले पूजापाठ गर्नेमा विश्वास नगर्ने, आज छोराछोरीहरूले यो पूजापाठ पुण्य सञ्चय गर्ने यो संस्कार बिस्तारै बिस्तारै लोप लोप हुँदै जाने सम्भावना भइरहेको अवस्थामा हामीले आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो मौलिक धर्म हो, आफ्नो मूल धर्म हो, बुद्ध धर्मसँग जोडेर जन्म मृत्यु कर्मकाण्डहरू गर्दै आएको हामी बौद्ध मार्गीहरूले यो संस्कारले, हाम्रो यो पूजापाठले हाम्रो संस्कारले जीवित राख्ने, आउँदो भावी पिँढीहरूसम्म पनि यो संस्कार हस्तान्तर, पुस्ता हस्तान्तर गर्दै लैजाने यो माहौल यो पूजापाठको कारणबाट यस्तो चाहिँ प्रभाव पर्दै जाने भएको हुँदा यसप्रति हामीले ध्यान दिनु आवश्यक छ। हामी गुम्बामा जाने, पूजापाठमा संलग्न हुने, फेरि घर परिवारकै फेरि एकजना मात्रै गुम्बामा जाने, एकजना मात्रै बुझ्ने, अरूले बुझ्दै नबुझेपछि पनि समस्या हुँदो रहेछ। फेरि एकजनाले बुझेर सुनेर त आयो, फेरि जब उसको घरमा जब जस्तै भए पनि फेरि मृत्यु हुने बेलामा लामा मेमे नै चाहिने, फेरि लामा गुरु बोलाएर पूजापाठ गर्न थालिसकेपछि कुरो मिल्दैन। फेरि गुम्बामा गएर पूजापाठमा संलग्न हुने मान्छेले के कुरो सुनेर गयो ऊ अल्पमतमा परिजान्छ बिचरा फेरि, अनि परिवारको सबैको चाहिँ बहुमतले जित्छ, अनि धार्मिक विधि र सिद्धान्त अनुसारको पूजापाठ त्यहाँ हुन सक्दैन। त्यसकारण हाम्रो चाहिँ जति पनि बौद्धको अहिंसा परम धर्मको सिद्धान्त अनुसारको कर्मकाण्ड गर्नुपर्छ भन्ने व्यक्तिहरू आज चाहिँ चुनावमा जाने हो भने हामी अल्पमतमा पर्छ, हामी अल्पमतमा पर्छ। अब बहुमतमा पार्नको लागि के हो भने जुन बुझ्नुपर्ने बुद्धिजीवी व्यक्तिहरू, घरको अभिभावकहरूले यो बुझ्न सकेन र बुझाउन सकेन। यो चाहिँ हाम्रो कमजोरी छ, धर्मगुरुहरूको पनि कमजोरी हुनसक्छ, अभिभावकहरूको पनि कमजोरी हुनसक्छ यसमा। यस कारणले यसप्रति ध्यान दिउँ। हामी कयौँ भक्तहरूको घरमा पूजापाठ गर्न जान्छु, विश्वास गरेर आज गुरु आएको छ घरमा पूजा गर्ने भनेर बिहानैदेखि उठेर चोखो निदो भएर पूजा गर्छ। त्यो पूजा गर्ने आमा बाबाको छोराछोरी देखै पर्दैन हौ, त्यहाँनिर देखै पर्दैन, किनभने उसलाई त्यसको प्रभाव परेकै छैन बिचरा। एकदमै बाबा आमाले भनेको जे भन्छ त्यो मान्ने छोराछोरी त बिचरा यस्तो गरेर त बस्यो, मनले त नमस्ते गरेको छैन, हातले चाहिँ नमस्ते गरेर बसेको छ, यस्तो गरेर बसेको हुन्छ है। किनभने उसको मनमा चाहिँ भिजाउन सकेन हामीले। छोराछोरीहरू आज ओहो मेरो आमालाई चाहिँ आज त्यो पूजा गर्ने ठाउँमा मेरो बाबा आमाले त्यहाँ ड्रप गरिदिनु पऱ्यो, यहीँ गरेर ढोकामै गरेर फर्केर जान्छ हौ छोराछोरी। किनभने कसैको त काम विशेष, जिम्मेवार विशेष, अब तर विशेष यस्तो कार्यक्रमहरूमा हामीले चाहिँ सकेसम्म सहभागी गराउन नसक्दाखेरि हामी अल्पमतमा परियो। अब बहुमतमा चाहिँ गराउनको लागि आफ्नै घरबाट आफ्नै परिवारबाट सुरुवात गर्न सकेन भने 2-3 पुस्ता बितिसक्दा पनि हामी झन् यो अल्पमत झन् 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 घटेर जाने सम्भावना छ। यस कारणले यो बुद्ध धर्मको दर्शन, पूजापाठ, कर्मकाण्डको कारणले विश्वव्यापी रूपमा प्रभाव परेको हुँदै होइन। यो आज हामी हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ, गुरुङ, शेर्पा, थकाली होइन, माथि जति पनि माथि भोट समुदायसँग नजिक हुने जनजातिहरूले महायानी बुद्ध धर्म अवलम्बन गर्छ। हामीले जस्तो पूजा गर्ने, हामीले जस्तो वर्ग चलेको अवस्थामा पूजा गर्ने, याङ्खु पूजा गर्ने, ग्याप्सी पूजा गर्ने, दवाङ पाठ गराउने, ग्रह शान्तिको लागि पूजा गर्ने, छोराछोरीहरूको चाहिँ मनोकाङ्क्षा परिपूर्तिको लागि पूजापाठ गराउने कारणले गर्दाखेरि आज चाहिँ बुद्ध धर्म फैलिएको होइन रहेछ। आज जति पनि यो वेस्टर्न कन्ट्रीहरूमा बुद्ध धर्मको प्रभाव पर्दै जाँदा उनीहरूले बुद्धले दिएको शिक्षालाई बुझ्न सक्यो, उनीहरूले दर्शन र शिक्षाको प्रभाव परेर उहाँहरू चाहिँ ठ्याक्क मनमा छोयो। अहिले प्रसङ्ग जोड्दै जाँदाखेरि म लुम्बिनी बौद्ध विश्वविद्यालयको सभा सदस्यमा जिम्मेवार पाएको छ र बुझ्दै जाँदाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालय जहाँनिर भगवान् बुद्धको जन्म भयो नेपालमा, तर बुद्ध जन्मेको देशमा नै बुद्ध शिक्षाको पठन पाठन हुन नसक्नु कति दुर्भाग्यको कुरा थियो यो त। बुद्ध शिक्षा पढ्नको लागि आफ्नो जन्मभूमि छोडेर भारत जानुपर्ने, श्रीलङ्का जानुपर्ने, बर्मा जानुपर्ने, यो प्रत्येक चाहिँ बौद्ध हामी बुद्धिस्ट विद्यार्थीहरूले भोगेको पीडा हो यो चाहिँ। यसरी जानुपर्ने धेरै पटक आवाज उठाउँदा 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 लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भयो, तर गति लिन सकेन। फेरि पढाउने विषयवस्तु चाहियो, पाठ्यक्रम करिकलम सबै मिलाउनु पर्यो। त्यसको लागि महायानी, वज्रयानी, थेरवाद परम्पराको बौद्ध दर्शनहरूको पाठ्यक्रम करिकलमहरू मिलाएर लुम्बिनी बौद्ध विश्वविद्यालय राम्रो चलिरहेको छ। र यो वर्षबाट म स्वयं श्री धार राणा गुरु, भिक्षु महास्थिर मैत्रेय गुरु र म हामी तिनजना चाहिँ नियुक्त भएको हुँदा हामीले प्रस्ताव लगेर जाने र त्यो प्रस्ताव पास गरेर त्यो अनुसारको चाहिँ पठन पाठन सुरुवात गराउने भएको हुँदा अब भोट भाषाको पठन पाठन गर्ने सुरुवात भएको छ। यो खुसीको कुरा, प्रगतिको कुरा हाम्रो लागि चाहिँ। यो भोट भाषा भनेको हामीले बुझ्नुपर्ने कुरा। अहिले जति पनि हामी धेरै थरी थरी समुदायबाट आएको बुद्धिस्टहरू यहाँ हुनुहुन्छ, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिले लामाहरूले पढ्ने यो लिपि र यो भाषा, यो टिबेटन लिपिहरू टिबेटन भाषा हो भन्ने प्रभाव परेको छ केही जनसमुदायमा। यो एकदम गलत हो। यो टिबेटन भाषा होइन, यो टिबेटन लिपि होइन। यसलाई टिबेटन लिपि, टिबेटन भाषा भन्नु चाहिँ यो सङ्कुचित हुन जान्छ। यो भोट भाषा हो, यो भोट लिपि हो, सम्भोट लिपि हो। त्यसै गर्दाखेरि जस्तै संस्कृत भाषा जान्यो भने नेपाली, हिन्दी, उर्दू, मराठी, बङ्गाली, होइन तामिल, गुजरात, यो सबै भाषाको साहित्यलाई समेट्न सक्छ संस्कृत भाषा। त्यस कारणले संस्कृत भाषा मातृभाषा हो। त्यो जस्तै यो भोट भाषालाई जान्न सक्यो भने गुरुङ भाषा, तामाङ भाषा, थकाली भाषा, मनाङ्गे भाषा, माथि उपल्लो डोल्पा, उपल्लो हुम्ला, उपल्लो जुम्ला, उपल्लो मुस्ताङ, टिबेटन सबैको भाषालाई समेट्न सक्ने भोट भाषा फेरि। त्यसकारण यो आमा भयो, यो मदर ल्याङ्ग्वेज भयो। त यो कुरा बुझ्न नसकेर यिनीहरूले टिबेटन पढ्यो, टिबेटन संस्कार गर्यो, टिबेटन चाहिँ लिपि अपनायो भन्ने कुराले हामीमा भ्रम फिँजिएको छ। यो गलत छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्मज्ञान उपदेशको भण्डार आज विश्वमा अनुसन्धान गर्दै जाने हो भने जति यो भोट भाषामा उपलब्ध छ विश्वको कुनै भाषामा पनि पाइँदैन त्यति चाहिँ। त्यसकारण यो एकदमै धनी चाहिँ बुद्धको सूत्रतन्त्र परिपूर्ण भएको भाषा लिपि हो यो भोट भाषा लिपि। त्यसकारण बुद्धको दर्शन यदि गहिराइमा अध्ययन अनुसन्धान गर्ने हो भने भोट भाषाको अध्ययन अनुसन्धान नगरेसम्म बुद्ध दर्शनको गहिराइमा पुग्न सक्ने सम्भव छैन। यही कारणलाई दृष्टिगत गरेर मैले लुम्बिनी बौद्ध विश्वविद्यालयमा हामी धेरै धर्मगुरु, हाम्रो विशेष चाहिँ गुरुहरूको सुझाव, नेपालमा नेपाल बौद्ध महासङ्घ जस्तो धेरै बौद्ध सङ्घ संस्थाहरू छ, यो सबैको चाहिँ प्रयासमा चाहिँ त्यहाँनिर चाहिँ यो प्रस्ताव पास भयो। भोट भाषा लिपिमा आधारित बुद्ध दर्शनको पठन पाठन गराउने यो प्रस्ताव पास भएर अब बल्ल चाहिँ गुम्बामा वर्षौँ वर्ष पढेर आएको खेम्पोहरूले विश्वविद्यालयमा प्रोफेसर गर्न पाउने भयो। यो दिन सुरु भयो अब बल्ल हाम्रो लागि है। न त आजको दिनसम्म हामी अल्पमतमा पर्यौँ, राज्यको एकलौटी मात्रै चाहिँ सहयोग हो, एकलौटी सपोर्ट, हामी अल्पमतमा पर्यो। पोखराकै प्रसङ्ग गर्दा अहिले सामाजिक सञ्जालमा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ, यो कुरा बोलिहाल्दा खासै केही फरक नपर्ला होइन। पोखरामा पनि एउटा मन्दिरमा 50 जनासम्म बटुकहरू चाहिँ पठन पाठन गर्छ, वैदिक हिन्दू भागवतहरू पठन पाठन गर्छ, उहाँहरूको चाहिँ दरबन्दीहरू घाँसबासहरू सरकारबाट बजेट छुट्याएर आउने। हामी गुम्बामा सयौँ लामाहरू पठन पाठन गर्दाखेरि एउटा फुटेको कौटी पनि हामीले नपाउने, धेरै भोग्यो हामीले यो दुःख पीडाहरू गर्दाखेरि। नेपाल पूर्ण रूपमा धर्मनिरपेक्षता देश भनेर घोषणा भइसकेछ पनि यो चाहिँ हामीले समस्या हामीले आजसम्म झेलिरहेको हुँदाखेरि अब गुम्बाको लामाहरूले पनि आधुनिक शिक्षा सँगसँगै बुद्धको दर्शन पठन पाठन गराउने धेरै गुम्बाहरूमा यो सुरुवात भएको छ। अब बौद्ध विश्वविद्यालय अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय भयो, काठमाडौँ युनिभर्सिटी भयो, त्रिभुवन युनिभर्सिटी भयो, जहाँनिर बुद्ध दर्शनको पठन पाठन गराउने संस्कारको सुरुवात भएको छ। र बुद्ध दर्शन उच्च तहको बुद्ध दर्शन हो, एमए गर्ने पिएचडी गर्नेहरू हेर्दाखेरि त्यहाँनिर चाहिँ छेत्री बाहुनहरू मात्रै बढी देख्छ। एकदम राम्रो कुरा त्यो त। हजार वर्षदेखि बुद्ध धर्म पढाउँदै आएकोहरू चाहिँ एकजना पनि त्यहाँ विद्यार्थी देख्दैन र उहाँहरू चाहिँ धेरै अगाडि लेख्ने पढ्ने अध्ययन अनुसन्धान गर्नेमा उहाँहरू धेरै अगाडि। त्यसै गर्दा हामीले हाम्रो भावी सन्तानहरूलाई प्रभाव पार्न नसक्नुको कारण हामीमा दर्शन शिक्षकको कमी भयो, संस्कारको मात्रै बढी प्रभाव पर्यो। हामी संस्कारकै प्रभावले आजसम्म धान्दै आयो हामी। अब भविष्यमा, निकट भविष्यमा यसले निरन्तरता पाउनको लागि यसलाई शिक्षा पद्धतिबाट अगाडि बढ्न र बढाउन सकेन भने यो सेलाएर जान्छ। यस कारणले अब शिक्षा पद्धतिको माध्यमबाट यदि हाम्रो सम्पर्कमा पनि कुनै स्कुलहरू, प्राइभेट स्कुलहरू खोलेको छ भने त्यहाँ बुद्ध शिक्षा पठन पाठन गराउने प्रस्ताव अब हामीले लानुपर्छ। बुद्धको परियाती शिक्षाहरू पठन पाठन स्कुलमा सानो सानो नानीहरू बिहानैबाट, म नेपाली स्कुल 9 कक्षा पास गरेँ मैले सानै उमेरमा, आजसम्म मलाई कण्ठस्थ, मलाई चाहिँ मेरो दिमागमा आजसम्म कण्ठ, सरस्वती माया दृष्टि बिना पुस्तकम धारणी, बच्चामा सिकाएको नि त्यो त आजसम्म छाप छ नि त होइन। अझ हामीले चाहिँ सुरुमै चाहिँ नमो बुद्ध बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम स्कुलमा सिकाउने कि नसिकाउने त यो त? यो सिकाउन नसक्ने कारणले गर्दाखेरि हाम्रो घरको पूजा थान एउटा, हाम्रो जन्माएको छोराछोरीहरूको कन्सेप्ट अर्को भएको त्यहाँ चाहिँ। यो गराउनुमा हामी अभिभावकको माथि ठुलो जिम्मेवार छ। यसलाई हामीले चाहिँ केयरलेस गर्नु हुँदैन यो कुरामा चाहिँ। यो सुझावको रूपमा मैले अलिकति बढी बोलेँ, माफ गर्नुहोस्। यो कुराहरू पनि हामीले चाहिँ विचार गर्नुपर्ने कुरा। र अब हामी चाहिँ मोलमपाट र अन्य कार्यक्रमहरू रहेको छ। आजको मेरो यो प्रस्तुति, यो प्रवचनलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। भावतु सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्। जय बुद्ध।